दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ भन्ने विषयमा हामीले प्राथमिकताका साथ हामीले समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जनतालाई एकातिर चुनावको आशा, अर्कोतिर महँगी बढ्ने त्रास, नवयुवाहरूको आक्रोशलाई बजाउने दुर्प्रयास गरियो भने देशमा सबभन्दा ठूलो गिरावट आउन सक्छ भट्टराई। मङ्सिर मसान्तभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभा उम्मेद्वार सिफारिस गर्न काङ्ग्रेसले गर्यो परिपत्र। इमरान खान मृत्युको हल्ला प्रदर्शनको चेतावनीपछि रावलालीमा पनि धारा 144 लागू भन्ने के हो त पाकिस्तानको बारेमा आज हामीले विषय निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। रासपाले भन्यो उम्मेद्वार हुँ भन्दै आफू खुसी प्रचार नगर्नु, विशेष महाधिवेशनबारे काङ्ग्रेस अझै पनि विवाद। एनपीएलमा नेपाली खेलाडीहरूको प्रदर्शन किन कमजोर देखियो? मध्य प्रदेश सभाको बैठक तत्काल बोलाउन विपक्षी दलहरूको माग। फरार कैदी बन्दी र लुटिएका हतियारले चुनाव बिथोल्न दिँदैनौ, गृहमन्त्री अर्यालको भनाई। सशस्त्रका 23 डीएसपीको सरुवा को कहाँ परे त? र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। फरार कैदी बन्दी र लुटिएका हतियारले चुनाव बिथोल्न दिँदैनौ, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र लुटिएका हतियारका कारण चुनाव बिथोल्न नदिने बताइएको छ। गृहमन्त्री अर्यालले मंगलबार धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले फरार कैदीबन्दी पक्राउ गर्ने र लुटिएका हतियार बरामद गर्ने क्रम जारी रहेको बताएका छन्। उनले चुनावसम्म सबै नियन्त्रणमा लिइसक्नुपर्ने दावी समेत गरेका छन्। हतियार र फरार कैदीबन्दीहरूको विषयमा पटक पटक कुरा उठ्ने गरेको बताउँदै अर्यालले उक्त विषयलाई अतिरिक्त बनाउन नहुने बताएका छन्। फरार कैदीबन्दी फिर्ता ल्याउने र लुटिएका हतियार बरामद गर्ने क्रम पछिल्लो दिनमा वृद्धि भएको छ। फरार कैदीबन्दी र बाहिर रहेका हतियारको कारण चुनाव बिथोलिँदैन भनेर अर्यालले आश्वासन दिएका छन्। अर्यालले भने यो कारणले निर्वाचन बिथोलिँदैन, हामी बिथोल्न नदिन ढुक्क छौँ। तीन त हामीले सबै कुराहरू अपनाइसकेका छौँ। जसरी पनि यो देशमा अब चुनाव हुनुपर्छ र चुनाव हुन्छ नै। उनको कर्तव्य ज्यान मार्ने उद्योग सम्बन्धी पनि ज्यान प्रकृति कसुरमा फरारको संख्या भने कम रहेको दावी गरेका छन्। फरार अवस्थामा रहेका कैदीबन्दीलाई पक्राउ गर्न विशेष रूपमा अभियान पनि चलाइएको बताइएको छ। लुटिएका हतियार मध्ये अहिलेसम्म 727 थान बरामद गरेर फिर्ता भइसकेको उनले बताएका छन्। अब संख्या मात्र केही संख्या उल्लेखनीय रूपमा बाहिर रहेको 30 हात हतियार पनि सबै ल्याउनु पर्ने गृहमन्त्री अर्यालले बताएका छन्। रासपाले भन्यो उम्मेद्वार हुँ भन्दै आफू खुसी प्रचार नगर्नु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभाको आसन्न निर्वाचनको उम्मेद्वारीका विषयमा सार्वजनिक टिप्पणी नगर्न नेता कार्यकर्तालाई निर्देशन दिएको छ। उम्मेद्वारको आकांक्षी रहेको, उम्मेद्वारी घोषणा गरेको, आफ्नो उम्मेद्वार पक्का भइसकेको जस्ता टिप्पणी नगर्न रासपाले निर्देशन दिएको छ। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार अर्याल एक पत्र जारी गर्दै यस्तो निर्देशन दिएका छन्। पत्रमा रासपाका विभिन्न तहका नेता तथा सदस्यहरूले आगामी प्रतिनिधि सभा निर्वाचनको सन्दर्भ आफू उम्मेद्वार हुने, उम्मेद्वारीको आकांक्षा रहेको, उम्मेद्वारबारे घोषणा गरिसकेको वा उम्मेद्वार दावी गर्ने खालका अभिव्यक्तिहरू सार्वजनिक रूपमा दिएको पाइएको भन्दै यो विषयमा उम्मेद्वार छनौट समितिको ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। पार्टीबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको छनौट पार्टीले पारित गरेको आधिकारिक रूपरेखा र विधि अनुसार मात्र हुने प्रष्ट नीति रहेको पत्रमा स्मरण गराइसकेको छ। सही प्रक्रिया अनुरूप रूपन्देही 3 नम्बरका लागि मात्रै औपचारिक रूपमा उम्मेद्वार चयन भएको रासपाले जनाएको छ। यसबाहेक अन्य कुनै पनि प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि हालसम्म पार्टीको तर्फबाट उम्मेद्वार टुङ्गो लागेको छैन भन्ने विषयमा प्रष्ट हुन आग्रह गरिएको छ। पार्टीको आधिकारिक निर्णय नभइसकेकोले यस्तो अवस्थामा कुनै पनि निर्वाचन क्षेत्रको उम्मेद्वार सम्बन्धी भ्रामक लुट वा अफवाह फैलाउने खालका अभिव्यक्ति प्रचार प्रसार वा गतिविधि नगर्न र नगराउन सम्पूर्ण नेता सदस्य तथा शुभेच्छकहरूमा हार्दिक अनुरोध गर्दछौं, पत्रमा भनिएको छ। उम्मेद्वार छनौट प्रक्रियाप्रति पूर्ण विश्वास राखी पार्टी अनुशासन, सामूहिक र निर्णय र स्वस्थ राजनीतिक संस्कारको सम्मान गर्दै अघि बढ्न सम्यक आचार्यले अपील गरेका छन्। रासपाले उम्मेद्वार चयनका लागि सहमहामन्त्री आचार्यको नेतृत्वमा विधि बनाएको छ। नेपाल प्रहरीका पूर्व एआईजी विश्वराज पोखरेलले ओखलढुङ्गा र पर्यटक बोर्डका पूर्व प्रमुख धनराज रेग्मीसँग स्याङ्जा 1मा चुनावी प्रचार सुरु गरिसकेका छन्। दुवैजना रासपामा नवप्रवेशी पनि हुन्। विशेष महाधिवेशनबारे काङ्ग्रेसमा अझै पनि विवाद। नेपाली काङ्ग्रेसले लामो विवादपछि 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित गरे पनि 54% प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनको विवाद भने यथावतै देखिएको छ। 15औं महाधिवेशनको कार्यतालिकाबारे निर्णय गर्दा केन्द्रीय समिति बैठक 54% प्रतिनिधिले माग गरेको विषयबारे मौन रहँदा काङ्ग्रेस नेता विशेष महाधिवेशनको मागको पक्षमा र विपक्षमा उभिएको छ। 1.5 महिना लामो छलफलपछि महाधिवेशनबारे निर्णय गर्दै केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको प्रसंग कतै उल्लेख गरेको छैन। विशेषबारे कुनै निर्णय नगरेको केन्द्रीय कार्य समिति आफ्नो कार्यकाल 24 मङ्सिरबाट लागू हुने गरी आगामी माघ मसान्तसम्म थप गरिएसँगै विशेष महाधिवेशन पक्षधर सशंकित बनेका छन्। केन्द्रीय कार्य समिति बैठकले गरेको निर्णय सार्वजनिक गरे लगतै उक्त समूहले विज्ञप्ति मार्फत प्रश्न गरेको छ। पौष 28मा महाधिवेशन सम्पन्न हुने मिति तोकिरहँदा माघ मसान्तसम्म केन्द्रीय समितिको समय सीमा थप्नुपर्ने उद्देश्य के हो? विशेष पक्षले 29 असोजमा दर्ता गरिएको विशेष महाधिवेशनको प्रस्ताव अझै जीवित रहेको र संस्थापक पक्षको बहाना गरेर अधिवेशन श्रृङ्खला अवरुद्ध गरे विधान बमोजिम सम्पूर्ण कार्यान्वयन योग्य रहेको प्रश्न पारिएको छ। तर के हुन्छ भन्ने थाहा छैन। यति बेला एमालेमा बवण्डरै बवण्डर मचेको छ र भने काङ्ग्रेसमा झनै त्यस्तो देखिएको छ। प्रदर्शनको चेतावनीपछि रावलपिण्डीमा धारा 144 लागू के हो? पाकिस्तानमा आउनुहोस्, यसबारे केही चर्चा छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ PTI को विरोध प्रदर्शन हुनु अघि इस्लामाबाद र रावलपिण्डीमा धारा 144 लागू गरिएको छ। यो निर्णय पूर्व प्रधानमन्त्री इमरान खानको मृत्युको हल्ला र देशमा अशान्ति फैलाउने डरबीच आएको छ। दुवै सहरमा प्रशासनले धारा 144 अन्तर्गत कुनै पनि प्रकारको विरोध प्रदर्शन वा सभाको अनुमति नभएको बताएको छन्। यस अन्तर्गत डिसेम्बर 1 देखि 3 गतेसम्म कुनै पनि सार्वजनिक सभा, र्याली, जुलुस, धरना प्रदर्शन गर्न 5 वा सोभन्दा सो बढी मानिसहरू भेला हुन पूर्ण रूपमा अवरोध गरिएको छ। आदेशमा हतियार, लाठी, गुलेली, पेट्रोल बम, विस्फोटक पदार्थ सामग्री बोक्न रोक लगाइएको छ। यसबाहेक घृणायुक्त भाषण दिन, प्रहरीको ब्यारिकेडिङ हटाउने प्रयास गर्न, दुईजना मानिस एक मोटरसाइकलमा पछाडि बस्न र लाउड स्पिकरको प्रयोग गर्नमा पनि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। सरकारी आदेशमा जिल्ला गुप्तचर समितिको केही संगठन र तत्त्वहरूले ठूलो मात्रामा मानिसहरूलाई भेला गरेर कानुनी व्यवस्था भत्काउने दाउमा रहेको रिपोर्ट्स भएपछि यो कदम चालिएको प्रश्न पारिएको छ। यो व्यक्तिहरूको संवेदनशीलताका ठाउँहरू, सरकारी भवनहरू र चुनिएका स्थानहरूमा आक्रमण गर्न सक्ने भएकाले जनताको सुरक्षा र शान्ति कायम राख्नका लागि यी प्रबन्धकहरू लगाइएका छन्। PTI नेता अदर कायरले पनि संसदका दुवै सदनका विपक्षी सांसदहरू इस्लामाबाद उच्च अदालत बाहिर प्रदर्शन गर्ने, त्यसपछि आफ्नो धरनालाई बदलियात जेलतर्फ लैजाने बताएका छन्। उनले भने अदालत आफ्नो आदेश लागू गर्न असफल भएको छ र जेल प्रशासन पनि अदालतको आदेश अनुसार पालना गर्न तयार छैन, त्यसैले प्रदर्शन गर्ने निर्णय गरिएको हो। गत हप्ता खैरब पख्तुनख्वाका मुख्यमन्त्रीले जेल बाहिर धरना दिएका थिए। उनलाई आठौं पटक इमरान खानलाई भेट्नबाट रोकिएपछि धरना दिएका हुन्। त्यसैगरी खानका परिवारका सदस्यहरूलाई पनि धेरै हप्तादेखि उनलाई भेट्न दिएको छैन। यसअघि पाकिस्तानका न्याय र राज्य मन्त्री अविकल ममिलाले सोमबार भने पख्तुनख्वामा सुरक्षा र प्रशासनको अवस्था निकै खराब भइसकेको छ। पाकिस्तानमा सरकार खैरब 1 राष्ट्रपति शासन लगाउने बारे पनि विचार गरिएको छ। जियो न्युजका अनुसार मालिकले भने खैर पतौका मुख्यमन्त्री सोहेलले पनि अफ्रिदी यहाँको स्थिति सुधार गर्न पूर्ण रूपमा असफल भएको छ। उनी न त केन्द्र सरकारसँग कुनै समन्वय गरिसकेका छन्, न त आवश्यक ठाउँहरूमा कुनै कारोबार नै गरेका छन्। सेनाको आदेशमा आफ्रिदीलाई प्रहरीले कुटेको पनि थियो। इमरान खानलाई समर्थन गर्न राबडीको इद्यामा जेल पुगेका खैर पन्तुलाई केपी राज्यका मुख्यमन्त्री सोहिल अफ्रिदीले प्रहरीले नोभेम्बर 27मा सडकमा लडाएर कुटेको पनि खबर आएको थियो। मिडिया रिपोर्टका अनुसार मुख्यमन्त्री सोहिल अफ्रिदी माथि आक्रमणको कारबाही सेनाको आदेशमा गरिएको थियो। अफ्रिदी बिहिबार उनी जेल पुग्दा त्यहाँ भारी सुरक्षा बल तैनात थियो र पीटीआईए समर्थकहरूको पनि भिड लगातार बढिरहेको थियो। प्रहरीले उनलाई पनि उनीसँग आएर नेताहरूलाई अगाडि बढ्नबाट रोक्यो। धकेला धकेल भएपछि प्रहरीले मुख्यमन्त्रीलाई लात्ती मुक्का पनि हानेर भुइँमा लडाइदिए। पीटीआईले पनि यस घटनालाई लोकतान्त्रिक अधिकारमाथिको हमला भनेको छ। कहाँ छन् इमरान खान, के गर्दैछन्, अहिलेसम्म टुङ्गो सुङ्गो छैन, तर उनलाई मारेको भन्ने विभिन्न हल्ला चलेको छ। तर खासमा के हो कुरो भन्ने कुरा अहिलेसम्म प्रश्न भएको छैन। के अब साँच्ची नै त्यो लोकप्रिय हाम्रा नेपालका बालेन शाह, रवि लामिछाने जस्तो लोकप्रिय रहेका र काम गर्नुपर्छ भनेका पूर्व प्रधानमन्त्री इमरान खान पाकिस्तानका प्रधानमन्त्री हुन् र अब उनलाई के साँच्ची मारिएको त हो भन्ने विषयमा निकै टिका टिप्पणी भएको छ। चाँदीको मूल्यमा दिनै दिन नयाँ रेकर्ड, सुनको मूल्य भने घटेको छ। 3 दिन यता चाँदीको मूल्य दैनिक नयाँ रेकर्ड बनाएको छ। अघिल्लो दिनको तुलनामा आज मंगलबार चाँदी प्रति तोला 10 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघले यस दिनका लागि चाँदी प्रति तोला 3545 रुपियाँमा कारोबार गरेको छ। अघिल्लो दिन 3535 रुपियाँमा कारोबार बढेको थियो भने आइतबार 3490 रुपियाँमा कारोबार भएको थियो। यसअघि असोज 31 गते कायम भएको उच्च मूल्य रेकर्ड आइतबार तोडिएको छ। सुनको भाउ सामान्य घटेको छ। अघिल्लो दिनको तुलनामा तोलामा 300 रुपियाँ मूल्य।